आज त यो डाँडामा, धरानको यो डाँडामा आएर अझ रातो सारीको सेल्फी नखिचाइ त साथीहरूलाई के चित्त बुझ्थ्यो होला र भनेर भनिरहेको थिएँ। ठ्याक्क बेलुका पानी पऱ्यो क्या अघि, भनौँ न कति 4 3:30 बजीबाटै 5 बजिसक्यो अहिले। Hey, what is up guys, this is Miss Rider Kiran. अनि अहिले चाहिँ हामी यो विजयपुर डाँडा नै भन्छ होइन, मेरो धरान एरियामा सबैभन्दा हेटेस्ट ठाउँ भनेको चाहिँ बर्गाछीको एरिया हो, जहाँ चाहिँ यो माटो ओछाइरहेछ, धुलो एकदमै धेरै उड्छ, धुलो खाँदा खाँदा जिन्दगी बेहाल भइसक्यो, सास फेर्नु पर्छ नै। So anyway guys, this is Miss Rider Kiran and thank you very much watching my YouTube channel. आज चाहिँ म धरानबाट डाइरेक्ट मोटो भ्लगबाट सुरु गरिरहेको अवस्थामा हो। बेलुकाको 2 बजेर 35 मिनट गइसकेको छ। म बर्गाछीमा छु। म बर्गाछीको पनि ठ्याक्क एक्ज्याक्ट ठाउँमा भन्दाखेरि यहाँ पेट्रोल पम्पमा छु बर्गाछी। के छ मेरो भाइ? ल खुसी लाग्यो भेटेर। सो गाइस, अस्ति भर्खर मैले होइन बेनेली TNT जोस 300 को मैले रिभ्यू गरिरहेको थिएँ। सो अहिले चाहिँ यो त्यसको अपडेटेड भर्जन हो, 302S 2019मा आएको। लुक्स धेरै चेन्ज छ, पछाडि पनि हामीले देख्न सक्छौँ होइन। You can see tail light पनि हुन्छ नि चेन्ज छ। एन्ड अनि के स्कुल सिस्कुल छ होला, college?
Like you, be strong to hold the powers of the sun. To dream.
So हामी चाहिँ यहाँबाट अब माथितिर लाग्दैछौँ। यो माथि पिण्डेश्वरी हो क्यारे, यो माथिको होइन, सिधै पिण्डेश्वरी मन्दिर हुँदै हामी माथि विजयपुर डाँडा होइन मा गएर चाहिँ यसो कफी सफी खान्छौँ ब्रोहरूसँग। अति फेरि यो बाटोमा आज उ छ, ट्राफिक छ एन्ड हामी चाहिँ फेरि यही बाटोमा जाँदैछौँ क्या। किन भन्दाखेरि यस्तो भिड भएको भन्दाखेरि यहाँ माथि चाहिँ आज तिजको दिन हो, चट्टसँगले चाहिँ मान्छे नाच्न जान्छन्। आमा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 । है, आज त यो डाँडामा, धरानको यो डाँडामा आएर अझ रातो सारीको सेल्फी नखिचाइ त साथीहरूलाई के चित्त बुझ्थ्यो होला र। वेदर फन्टास्टिक भइरहेछ होइन, पानी परी पनि हालेको छैन, शीतल भइरहेछ। नाच्नलाई चाहिँ खुब मजा भयो होला, तर नाच्न पनि के मजा आउनु, भोको पेट। साथीहरू दिनभरि नाचे जस्तो छ अनि अहिले थाकेर मुख बिगार्दै बिगार्दै आइरहेछ।
Hey, what is up guys, this is Miss Rider Kiran. अनि अहिले चाहिँ हामी यो विजयपुर डाँडा नै भन्छ होइन, हामी विजयपुर डाँडामा आइसकेका छौँ।
हजुर।
सो यहाँ के के को यो यहाँ एउटा पार्क जस्तो रहेछ। सो अनि फर the first time हाम्रो भाइ आउनु भएको छ, हाम्रो मुकु भाइ हुनुहुन्छ, तर उहाँको फेसबुकमा चाहिँ कट लिम्बू भनेर छ क्यारे। अनि उहाँको बाइक नै हो हाम्रो भाइको बाइक बेनेली 302S plus कुन कुन छ हौ बाइक पनि भएको त टन्नै छ त बाइक पनि।
क्रस फायर आरएम।
अर्को भनेको क्रस फायरको आरएम छ, अनि बेनेलीकै TMP 135 पनि छ।
TMP 35।
अनि हाम्रो भाइहरूको नाम चाहिँ
मेरो आशिष बराइली।
आशिष
मेरो मोइन।
मैन, ल मैन, आशिष मैन अनि हामी मुकु भाइ।
हजुर, फ्रम झापा यिनीहरू।
हामी चाहिँ टक्कसँगले आज चाहिँ यसो तिजको बेलामा दिउँसो चाहिँ अलिकति म पनि व्यस्तै थिएँ, अनि बेलुका यसो सट्ट सर्ट राइड। अनि हाम्रो कट भाइको चाहिँ ऊ पनि छ, युट्युब च्यानल पनि छ नि, के नाममा छ?
मेरो चाहिँ मुकुहाङ लिम्बू भन्ने।
ल मुकु हाम लिम्बू भन्ने छ। सो गाइज म चाहिँ हुन्छ नि तल हाम्रो डिस्क्रिप्सन पोर्सनमा राखिदिन्छु, अनि मुकु ब्रोको पनि सब्सक्राइब बब्बाल गरिदिनु पऱ्यो। अनि आज चाहिँ म उहाँलाई हुन्छ नि कसरी सेटअपहरू गर्ने भन्ने कुराहरू पनि म टक्क अलिअलि भन्छु, अनि अर्को पटकको भिडियोमा चाहिँ सायद भोइस ओभर पनि आउँछ। सो अब चाहिँ हामी सट्ट पानी पनि पर्न थाल्यो, ठिकै पनि हो बेठिक पनि हो, भिज्नु चाहिँ भिजिन्छ, तर गर्मी चाहिँ अति भइरहेको थियो। सो अहिले चाहिँ हामी यहाँनिर छिर्छौँ, भित्रै जाउँ है, बाहिर त फोहोर छ, गरम खोलेको छ भाइ। पङ्खा चल्छ? पङ्खा चल्छ? चलाइदिनु ल। यो त कत्रो बाढी आउँदो रहेछ। हो हो my dear guys, खुङखार पानी परिरहेछ होइन, यता उता जानु कसरी विजयपुर डाँडाबाट। ल म निस्केँ ल। अनि म हाम्रो मुकु भाइहरूलाई चाहिँ यहीँ छोडेँ, अनि हाम्रो बाइक चाहिँ त्यहाँ छ, किन भन्दा पानी परिरहेछ। अब म चाहिँ अब पानीमा रुच्दै भए पनि झर्नु पऱ्यो। बाइक लुक्स अमेजिङ। अनि मेरो चाहिँ बाइक यहाँ छ, म चाहिँ कुद्ने हो भिज्दैन। अघि पानी परोस् भनेर मैले नै भन्दै थिएँ, अघि के भन्दै थिएँ भन्दा मैले कहिलेकाहीँ मैले भनेको ठ्याक्क पुग्छ हौ होइन। मैले अघि के भन्दै थिएँ भने ल तल्लोपट्टिबाट जान्छु। दिनभरि घाम लागेर हुन्छ नि जुन लेडिज पार्टीहरू घाममा त अब नाच्न पाएनन्, बेलुका नाचौँला भनेर कतिलाई प्लान बनाइरहेको थियो होला, बेलुका चाहिँ पानी परिदियोस् अनि नाच्नु पाउँदैन भनेर भनिरहेको थियो हुन्छ नि। I am very bad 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 guy भनेर भनिरहेको थियो। ठ्याक्क बेलुका पानी पऱ्यो क्या अघि भनौँ न कति 4 3:30 बजीबाटै 5 बजिसक्यो अहिले पानी परेको परेको छ। सो म धरानको Vijaypur. Wow, this side looks fantastic guys. Basically हुन्छ नि आजको भ्लगमा खासै त्यस्तो केही स्पेसल यो गर्छु त्यो गर्छु भन्ने होइन, यसो सानो मिटअप विथ हुन्छ नि आवर ब्रदरहरू। अब उहाँहरू चाहिँ त्यस just they are very younger के, मभन्दा धेरै कलिलो ब्रोहरू, but they are also interested in YouTube. मेरो हुन्छ नि मेरो सब्सक्राइबर पनि हुनुहुन्छ, अनि मलाई धेरै हुन्छ नि अझै मुकु भाइले त मलाई कति म 1000 कि 2000 हुँदादेखि नै मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभएको, एन्ड I definitely love हुन्छ नि एप्रिसिएट। अनि ठ्याक्क आज म धरान आउने काम भइरहेको थियो, अनि चाहिँ यसो ल भेटेर गफसफ गरौँ न भने, एन्ड जानेको आफूलाई आएको कुरोहरू उसलाई बताइ पनि दिएँ, एन्ड होपफुली उसको पनि भ्लग निरन्तर रूपमा आउँछ होला, एन्ड तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला होइन, मैले डिस्क्रिप्सन पोर्सनमा दिएको छु। यो हाम्रो पिण्डेश्वरी मन्दिर होइन, पिण्डेश्वरी नै हो नाम, जहिले पनि बिर्सिहाल्छु कि। सो पिण्डेश्वरी मन्दिरमा चाहिँ चट्टसँगले खतरा यहाँ तिजको डान्स हुन्छ, तर आज पानीले गर्दा चाहिँ खत्तमै पारेछ नि, चौपटै पारेछ। के रुच्दै भए पनि नाच्दैछन्, छैन नि कहाँ नाच्छन् पानीमा। साडी भिज्यो भने त 10 किलोको हुन्छ होला होइन, साडी त्यसै 5 किलोको हुन्छ, गरौँ न गरौँ जडीसडी हालेर त्यो भिज्यो भने त 10 किलोको भइहाल्छ नि। ए बिजोग छ यसपालिको तिज साथीहरूको खत्तम भएछ यो धरान एरियामा चाहिँ, यो पिण्डेश्वरी एरियामा चाहिँ।
आइसक्रिम खाइदिउँ न हाम्रो बाबेको। आइसक्रिम खाऊँ त, आइसक्रिम। पानी हल्का रहेर यस्तो भयो, यहाँ धरानको भ्यू दामी लाग्यो क्या। ल आइसक्रिम खाइदिउँ। Look at this Dharan, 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 Dharan. अनि एकछिन आइसक्रिम खाँदै बस्ने हो। हाम्रो बुढोलाई आइसक्रिम बनाऊ भनेर भने।